निर्णय गरेको छु। सबैजनाले साथ सपोर्ट गरिदिनुहोस् है त। सबैभन्दा पहिलो कुरो चाहिँ भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। त्यसपछिको काम भनेको यो एक प्लास्टिक ढुङ्ग्री फुलाउनु थियो। मजाले एक प्लास्टिक ढुङ्ग्री फुलाउन सुरु गरेँ। यो सुतीको कपडामा खाना राखेर सलमा बेरेर आँखा मजाले सेक्नु पर्यो भनेर सेकेको। यो सुन्निएको आँखा त ठिकै हुँदैन भने यस्तो धेरै चिलाइरहेछ कि के भएको के म त बुझ्नै सक्दिनँ भने। अब त ठिक हुन्छ होला भनेर बेलुका त्यत्रो खानाले सेकेर सुतेको, बिहान उठेर हेर्दा त झन् ठुलो पो भएछ भने झन् धेरै चिलाइरहेको। यो समीर भाइलाई पिज्जा खान मन लागेछ, त्यही भएर पाउरोटी ल्याएर खाना खान लागेको तरकारी मजाले हालिरहेको रहेछ होइन। यो के गरेको भनेको पिज्जा बनाएको अरे। म त हाँस उठेर एकछिन त छक्क परिनँ। हुन त केटाकेटीको रहर त हो, रहर भन्दा ठुलो के चाहिँ हुन्छ र संसारमा। हामी चाहिँ बेलुका बाहिर आगो बालेर मजाले तापिरहेको थियौँ। यस्तो मजाले तातो भइरहेको थियो कि छोड्नै मन लागिरहेको थिएन। बेलुकाको 10 बजिसकेको थियो, आगो बालेर तापेको तापेकै सुत्न जान मनै लागेन। सुजाताले सेक्नलाई इँटा तताएर कपडामा बेरेछ, कपडा सपडा सबै दुलो परेछ भने यस्तो तातो इँटा लगाएर बेरेपछि कपडा नि के दुलो नपरोस् त। आजलाई चाहिँ यति नै। भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन।